नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम सञ्चालिका अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी विशेष गरेर देशका आर्थिक पाटोका विषयमा कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ र हामी यस कार्यक्रम मार्फत सानादेखि ठुला उद्यमी व्यवसायीहरूसँगका व्यवसायका विषयमा कुराकानी गर्नेछौँ। विशेष गरेर व्यवसाय, त्यस व्यवसायका समस्या, चुनौतीका विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एकजना महिला उद्यमी। पछिल्लो समय हेर्ने हो भने आर्थिक उपार्जनको क्षेत्रमा, विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा महिलाहरूको आकर्षण निकै बढिरहेको छ। सानोतिनो व्यापार व्यवसायमा महिलाहरू संलग्न हुनुहुन्छ, आर्थिक उपार्जन गरिरहनु भएको छ। घर चलाउन उहाँलाई धेरै सहज भएको छ। घरको चुलो चौकोमा मात्रै सीमित महिलाहरू पछिल्लो समय व्यवसायमा संलग्न हुँदै आर्थिक उपार्जनमा जुट्नु भएको छ। त्यस्तै एकजना महिला उद्यमी लामो समयदेखि उहाँ व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हुनुहुन्छ दिपा श्रेष्ठ। उहाँ वसा क्लोथिङ स्टोरकी सञ्चालिका महिला उद्यमी हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, नमस्ते सबैलाई।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु।
अब हामीले सुने अनुसारले यहाँ चाहिँ विशेष गरेर यहाँको व्यवसाय नेपाली उत्पादनमा बढी फोकस छ हैन?
हजुर हजुर हजुर
ढाकाको सामग्रीहरू यहाँले बनाउनुहुन्छ, नेपाली कटनको सामग्री बनाउनुहुन्छ।
ढाका र नेपाली कटन। हजुर।
अलिकति थोरै पहिला कार्यक्रमको सुरुवातमा यहाँको व्यवसायका विषयमा थोरै चर्चा गरौँ न।
म चाहिँ दिपा श्रेष्ठ, वस the clothing store. सुरुमा त म पहिला ट्रेनिङ नै सिकाउँथेँ होइन, सबै सिलाइ बुनाइ, ब्युटिसियन, पेन्टिङहरू सबै सिकाउँथेँ मैले चाहिँ। अनि त्यसपछि यो नेपाली कपडाहरूको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो सुरु गरेको चाहिँ हजुरको कोभिडदेखि घरमा बसेपछि चाहिँ के गरौँ भनेर सोच्दाखेरि चाहिँ अब धेरै स्टाफहरू पनि थियो, बुटिक पनि भएको कारणले गर्दाखेरि चाहिँ के गरौँ, अब स्टाफहरूलाई महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई अब कसरी काम दिने र उनीहरूलाई कसरी अब खानु त परिहाल्यो, घर बसेर त पैसा आइँदैन, अनि त्यही भएर चाहिँ केही त गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ नेपाली कटनको मास्क बनाउने सुरु गरेँ। त्यसपछि अनलाइन बिजनेस भनौँ, अनलाइन त्यतिखेर अलिकति बिस्तारै अनलाइनको पनि सुरुवात भएको थियो। त्यही भएर चाहिँ अनलाइनबाट अब केही मास्कहरू बेच्न सकिन्छ अथवा केही गर्न सकिन्छ, कतै हस्पिटलहरूमा बाहिर पठाउन सकिन्छ कि अथवा कुनै फ्याक्ट्रीहरूमा केही गर्न सक्छ कि भनेर मैले चाहिँ मास्कदेखि सुरु गरेँ। अनि त्यहाँबाट सुरु गर्दा गर्दा तपाईँको आजसम्म पुग्दाखेरि चाहिँ मैले सानो कपडाको टुक्रा मास्कले सुरु गरेर आज मैले चाहिँ एउटा बेड कभरदेखि लिएर तपाईँको ड्रेस सुटहरू, बेबी न्यु बोर्न बेबी set भयो, अनि आमाको गाउन भनेर आमाको ड्रेसहरू, ब्रेस्ट फिटिङ गाउनहरूदेखि लिएर तपाईँको सानो टुक्रादेखि ठुलोसम्म पनि मैले अहिले चाहिँ बनाउँदै आएको छु। मसँग चाहिँ धेरै दिदीबहिनीहरूलाई मैले काम पनि दिइरहेको छु, उहाँहरूले मलाई सहयोग पनि गर्नुभएको छ र उहाँहरूको घर परिवार पनि चलिरहेको छ भन्नुपर्ला।
तपाईँ यो व्यवसायमा आउनुभन्दा पहिला होइन, अब अहिले पनि तपाईँ अब यो त सिलाइमै गनिन्छ होइन तपाईँले, तर त्योभन्दा पहिला पनि बुटिक थियो तपाईँको होइन, त्यसमा सौन्दर्य व्यवसायमा पनि तपाईँ संलग्न हुनुहुन्थ्यो होइन।
हजुर सिलाइ, हजुर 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 एकदम हजुर हजुर हजुर
त्यसमा बिचमा कोभिड आयो, कोभिडले गर्दा अलिकति त्यो व्यवसाय चाहिँ अलिकति छायामा पर्यो भनौँ होइन।
छाया बनाएर हजुर
अनि त्यसपछि तपाईँले चाहिँ फेरि सिलाइमै होइन एउटा मास्कबाट स्टार्ट गर्नुभयो।
हजुर गरेँ हजुर।
त्यति बेला मास्क नै किन तपाईँले रोज्नुभयो त?
मास्क नै रोजेको कारण त्यतिखेर कोभिड भयो, सबैलाई तपाईँको आफ्नो स्वास्थ्यको लागि त सुरक्षा त चाहियो। त्यो सुरक्षाको लागि चाहिँ अब तपाईँको बाहिर यत्तिकै हामी हिँड्नु पनि हुँदैन, मास्क लगाएर जानु पर्यो, रोग सर्छ भन्ने एउटा भएको भएर चाहिँ
अहिले मार्केट छ मास्कको भन्ने।
त्यो छ भनेर चाहिँ अब सुरुवात चाहिँ यसैबाट गरौँ भनेर चाहिँ मैले गरेको हो। अनि त्यहाँ राम्रो पनि भयो, त्यो मास्क पनि मैले थुप्रै मास्कहरू बनाएँ, नेपाली कटन कपडा लिन गएर आफूसँग भएको थोरैकोले गरेर पछि मैले थान थानै उठाएर पनि मैले गरेँ, धेरै नै गरेँ, त्यो राम्रो पनि भएको हो। अनि त्यसपछि चाहिँ अब मास्क त अब अहिले चाहिँ मास्क बरु कम छ, अब त्यति अब त्यही त हो हाम्रो नेपालीहरूलाई अब पहिला चाहिँ मास्क लाउनै पर्छ भन्ने छ, अहिले चाहिँ अब नलाए पनि ठिकै छ भनेर भइसक्यो। मास्क चाहिँ अलि कम भएको छ अहिले, अनि अरू चिजमा चाहिँ मैले अलि गरेको छु, तर मास्क बनाउनु चाहिँ छोडेको चाहिँ छुइनँ, बनाइरहेको छ।
अहिले पनि बनिरहेछ होइन पहिला, किनभने मास्कबाट स्टार्ट गरेको व्यवसाय यो हो होइन।
हजुर बनिरहेछ। हजुर हजुर हजुर
अब यो कोभिडकै कारण तपाईँले चाहिँ सौन्दर्य व्यवसाय छोड्नुभयो अथवा अरू कुराहरू पनि के छन् समस्या?
हजुर। कोभिडले चाहिँ होइन, पहिला सुरुमा त ट्रेनिङ सेन्टर पनि मेरो एकदम राम्रो चलेको हो तपाईँको बागबजारमा।
हाम्रो त्रिवेणी तालिम केन्द्र भनेर एकदम चलेको हो। तर पछि आएर हाम्रो अर्थक्वेक पछि चाहिँ अब अलिकति गाह्रो भयो हामीलाई। गाह्रो भएको भएर चाहिँ मैले बन्द गर्नु पर्यो। अनि त्यसपछि चाहिँ मैले बुटिकहरू चलाएँ। बुटिक त राम्रै भइरहेको थियो, त्यो चलि पनि रहेको थियो। तर कोभिड आएर चाहिँ अब मान्छेले त लुगा लाउने, अब ड्रेसहरू त्यति सिलाउनु परेन। तपाईँको अब हाम्रो भनेको त ब्लाउज, गाउन होइन, कुर्ता सुरुवाल हो। अब त्यति घरैमा बसेपछि त यो त लगाइँदैन। त्यो भएर चाहिँ अनि दिदीबहिनीहरूलाई काम नभएको भएर चाहिँ अब मैले के गर्ने त भन्दाखेरि अब अहिलेको टाइममा समयमा चाहिँ हामीलाई मास्क नै ठिक हुन्छ भनेर मैले मास्कबाट सुरु गरेर त्यसपछि स्टार्ट भएको।
त्यसबाट स्टार्ट गर्नुभयो।
अनि सौन्दर्य त अब अहिले पनि छन त छ, गरिरहेको छु, नगरेको चाहिँ होइन, तर बन्दै चाहिँ पुरै चाहिँ भएको छैन। हजुर,
अहिले फेरि सौन्दर्य व्यवसायले निकै छलाङ मारिसकेको छ होइन? तपाईँले त्यो स्टार्टिङ गर्दाको फेज र
मारिसकेको छ। तर अब मैले नगरे पनि बहिनीहरू, अरू बहिनीहरू छ, बहिनीहरूले गरिराख्नु भएको छ। त्यही हो।
तपाईँ चाहिँ अहिले टोटली नै तपाईँ यही सिलाइमा लाग्नु भएको छ होइन?
हजुर, यसैमा मात्र छ, सिलाइमा। हजुर, सिलाइमा।
अब तपाईँले भन्नुभयो एउटा मास्कबाट स्टार्ट गरेँ भनेर, अहिले तपाईँले चाहिँ के के बनाउनुहुन्छ त तपाईँको यो कम्पनीबाट?
हजुर, अहिले मैले चाहिँ मास्क बनाउँछु, तपाईँको ब्यागहरू पनि बनाउँछु, हजुरको यो गाउन भयो, नाइट ड्रेसहरू, बच्चाको सानो सानो बच्चाहरूको भोटो सेटहरू भयो, अनि हजुरको बेड कभर, बेडसिट, रोटी ब्याग, रोटी बक्स, अनि टेबल म्याटहरू, टी कोस्टर, अनि हजुरको यो भनौँ कटनको सामान सकेसम्म सबै चिज बनाउँछु। मैले आँखाले देखेसम्म र मैले जानेको कुरासम्म म जे पनि बनाउँछु बनाउन चाहिँ। तर अहिले मागमा के छ भनेर चाहिँ त्यो चाहिँ बेसी बनाउँछु। अहिले जस्तो ढाकाको खास्तोहरू, मलमलको खास्तोहरू धेरै चल्छ, त्यसपछि ब्ल्याङ्केटहरू मलमलको त्यो बेसी बनाउँछु अहिले चाहिँ।
तपाईँले चाहिँ यो विशेष गरेर ढाका कटनबाट चाहिँ किचनमा युज गर्ने होइन सामानहरू पनि बनाउनु हुँदो रहेछ होइन, त्यो चाहिँ कतिको डिमान्ड छ त अहिले?
हजुर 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 हजुर। यो पनि अहिले डिमान्ड, कटनको त धेरै जसो डिमान्डै छ, किनभने कटन भनेको हाम्रो लागि शरीरको लागि पनि राम्रो कुरा हो। त्यही भएर चाहिँ कटन चाहिँ अब जस्तो कुनै पानी अलिकति हातमा लगायो भने छिटो पुछिने कटनै हो। त्यही भएर चाहिँ किचनको लिएर तपाईँको लाउनेदेखि लिएर सबै चाहिँ कटनकै राम्रो भनेर मैले चाहिँ कटनकोमै धेरै फोकस गरेँ। त्यो पनि नेपाली कटनलाई नै मैले बेसी फोकस गरेको छु। त्यही हो।
जस्तो अन्य कपडाहरू पनि जस्तो विदेशबाट आउने आयात हुने कपडाहरू पनि छन् होइन, तपाईँहरूले चाहिँ विशेष गरेर नेपाली उत्पादन होइन, नेपालमै उत्पादन भएका जस्तो नेपाली ढाकालाई होइन, अनि अब मलमल ढाका भनिन्छ, कटनहरूलाई नै तपाईँहरूले चाहिँ बढी प्रायोरिटी दिनुको यो तात्पर्य चाहिँ के, किन खासमा नेपाली उत्पादनलाई चाहिँ प्रायोरिटी दिइरहनु भएको छ?
हजुर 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 हजुर। त्यो चाहिँ किनभने अब नेपाली नै डिमान्ड त हजुर बढी पनि हो, किनभने यो अहिले चाहिँ धेरै जसोले यो नेपाली कपडाहरू युज गर्नुपर्छ।
यो डिमान्ड बढी भएर हो अथवा?
जस्तो अहिले यहाँ नेपालमा बस्नेहरूले भन्दा पनि विदेशमा बस्ने नेपालीहरूले चाहिँ धेरै मन पराउँछन्। मैले जाने अनुसार धेरै जसो अब विदेशमा जाने के लिएर जाने होइन, नेपाली सामान लिएर जानुपर्छ, नेपाली कटनको सामान लिएर जानुपर्छ अथवा नेपाली ढाकाको लिएर जानुपर्छ भने उहाँहरूले त्यो गर्नुहुन्छ कि। त्यही भएर चाहिँ अलिकति डिमान्ड चाहिँ त्योबाट बढेको हो। तर यहीँ बस्ने नेपालीहरूले अब कतिले त युज गर्छन्, कतिले त ए यो नेपाली छिटो चिज च्या सुक्छ अथवा केही हुन्छ भनेर नाक खुम्च्याउने।
अह त्यो त्यो अब नेपाली भन्ने बित्तिकै नाक खुम्च्याउने चलन छ नि हाम्रो।
अलि फेरि नेपाली अलिकति महँगो पनि छ। तपाईँको चाइनिजको जस्तो चाइनाको मार्केट र इन्डियाकोमा हेर्ने हो भने चाहिँ नेपाली प्रोडक्ट चाहिँ अलिकति महँगो छ हो।
उहुँ, उहुँ,
किनभने अब नेपाली सामान चाहिँ अलि बनाउँदाखेरि अलि महँगै पर्न आउँछ हामीलाई पनि।
उहुँ।
जस्तो सायद अब यो चाहिँ मलाई भन्दा अब धेरै अब यो फ्याक्ट्री उहाँहरूलाई थाहा होला, सबै सामान निकाल्नेहरूलाई होइन, महँगो कारण उहाँहरूलाई थाहा होला, मलाई भन्दा पनि।
किन महँगो हुनुको कारण के हो भनेर।
अब मैले चाहिँ त्यहाँबाट ल्याएर आफूले बनाउँदाखेरि अलिक महँगो नै पर्छ। त्यही भएर चाहिँ नेपालीहरूले युज नगरेको हो कि भन्ने पनि मेरो सोचमा छ कि।
उहुँ,
अब यसमा चाहिँ अब अलि सस्तो गरेर, तर अहिले चाहिँ धेरैले चाहिँ होइन नेपाली अहिलेको यो जुन अहिलेको जेनेरेसन बच्चाहरूले चाहिँ युज गर्छ।
उहुँ,
मैले किनभने यो मार्केट गर्दाखेरि मैले थाहा भएको ए यो नेपाली सामान भनेर लिनु खोज्छन् कि उहाँहरूले चाहिँ।
उहुँ।
त्यही भएर चाहिँ अहिले चाहिँ देखिएको छ अहिले चाहिँ
अहिलेको नयाँ जेनेरेसनमा चाहिँ त्यो देखिन्छ होइन। विशेष गरेर अब नेपालमा बस्नेहरूले भन्दा पनि जस्तो नेपाली होइन जो विदेशमा बस्नुहुन्छ उहाँहरूले चाहिँ बढी मन पराएको पाइन्छ होइन,
विदेशमा। हजुर, उहाँहरूले चाहिँ बढी मन पराउनु। उहाँहरू चाहिँ आउँदाखेरि उहाँहरूले चाहिँ हामी साथीभाइलाई पनि यो नेपाली नै प्रोडक्ट गिफ्ट गर्छु भनेर चाहिँ उहाँहरूले लिएर जानुहुन्छ कि मैले देखेको अनुसार चाहिँ अहिले चाहिँ।
गिफ्ट दिने। त्यसमा जाने चाहिँ बढी नेपाली जस्तो तपाईँले बनाइरहँदा होइन, ढाकाको सामग्रीहरू बनाइरहँदा बढी डिमान्ड चाहिँ बढी जाने चाहिँ के हुन्छ, जस्तो समय अनुकूल हुन्छ अथवा कस्तो हुन्छ, डिमान्ड कस्तो हुन्छ?
हजुर हजुर। डिमान्ड त अब समय भन्नाले डिमान्ड त अब सबैको छ होइन। जस्तो अब बाहिर विदेशको र नेपालको त अब यो वेदरले त मिल्दैन मिल्न त होइन, तर पनि अब उता जाडो हुँदा यहाँ गर्मी हुन्छ, गर्मी हुँदा जाडो हुन्छ।
उहुँ,
तर पनि सामानहरू चाहिँ सबै नै डिमान्ड छ।
उहुँ,
जस्तो अब तपाईँको ब्ल्याङ्केटहरू पनि मन पराउँछ, अहिले अब उनीहरू घुम्न आएको अनुसारबाट हामीलाई पछिलाई काम लाग्छ भनेर त्यही अनुसारबाट उहाँहरूले लिएर जानुहुन्छ होइन।
उहुँ,
जस्तो ब्ल्याङ्केट भयो, तपाईँको नाइट सुटहरू भयो, अनि तपाईँको यो टेबल म्याटहरू, यिनीहरू त सधैँ लागि चाहिने हो।
उहुँ,
त्यही भएर चाहिँ त्यसमा मन पराउँछन्, उहाँहरूले लिएर जानुहुन्छ।
उहुँ। जस्तो अब मैले अब सुनेअनुसार तपाईँले चाहिँ अब फालिएका टुक्रा कपडाहरूबाट पनि त्यसलाई युज गरेर पनि अब हस्तकलाका सामान जस्तो होइन त्यो बनाउनुहुन्छ भनेर भन्ने सुनेको थिएँ मैले होइन।
हजुर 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 हजुर
त्यसबाट चाहिँ के के बन्ने रहेछ त्यो फालिएका कपडाहरूबाट चाहिँ?
हजुर हो। यो चाहिँ कस्तो भने अब जस्तो हामीले ठुल्ठुलो सामान बनाउँदाखेरि त टुक्रा त निस्किन्छै निस्किन्छ, त्यो सानो पनि सामानको कपडा पनि मैले चाहिँ वेस्ट नजाओस् भनेर सानो सानो किरिङदेखि लिएर तपाईँको टी कोस्टरहरू, अब तपाईँको हट म्याट भयो होइन, अनि तपाईँको तातो भाँडा समाउने कपडाको त्यो सानो सानो टुक्रा पनि पिस पिस जोइन गरेर पनि हामीले बनाउने गर्छ, सकेसम्म चाहिँ कपडा चाहिँ वेस्ट नजाओस् भनेर।
उहुँ, उहुँ, उहुँ,
अनि कसै कसैले त अब लिएर जान्छ, उहाँले प्याच वर्क गर्नको लागि पनि लिएर जानुहुन्छ, सानो सानो टुक्रा टुक्रा जोइन गरेर तपाईँको सिरक बनाउने कि तपाईँको बेडसिट बनाउने कि जे पनि बनाउन सकिन्छ, हामीले लिएर पनि जान्छ।
उहुँ, उहुँ,
मैले सकेसम्म चाहिँ कपडा फाल्ने चाहिँ गरेको छुइनँ।
उहुँ। अब तपाईँले त अन्य ठाउँहरूबाट जस्तो फ्याक्ट्रीहरूबाट कपडाहरू ल्याएर तपाईँले यहाँ बनाउनुहुन्छ होइन, आफूले सिलाइ गर्नुहुन्छ अनि त्यसपछि बिक्री गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
के छ यसको समस्या चाहिँ कस्तो छ? जस्तो तपाईँहरूले लिन जाँदा जति पनि सामान पाउने होइन, त्यस्तो छ छैन अथवा के छ समस्या, केही छ त्यसमा?
हजुर। सामान पाउन चाहिँ समस्या छैन, त्यही हो अलिकति अब बजार भाउ चाहिँ अलिक महँगो भएकोले चाहिँ अलिकति गाह्रो मात्र समस्या मात्र हो।
उहुँ, उहुँ, उहुँ,
अनि फेरि यस्तो भयो कि समस्या चाहिँ कहाँनिर आउँछ भनेदेखि तपाईँको हामीले सामान बनाउँछौँ, अब सामान त बनाउनु पऱ्यो किनभने हामीले दिदीबहिनीहरूलाई काम दिइरहेका छौँ, उहाँहरूले त अब आज काम छैन म चुप लाएर बस्छु भन्ने हुँदैन, त्यही भएर उहाँहरूलाई त काम दिनैपर्छ।
उहुँ, उहुँ,
तर कहाँ हामी चाहिँ गर्दा गर्दा अब हाम्रो त यति बढ्छ कि त्यो मार्केट गर्ने ठाउँ हुँदैन, कहिले चाहिँ हाम्रो स्टक धेरै रहन्छ कि त्यो ठाउँ चाहिँ एउटा समस्या हो।
उहुँ, उहुँ,
अब त्यो समस्या चाहिँ अब हामीले अब सकेसम्म मैले चाहिँ अब यो मार्केटहरू गरेर टेबल मार्केट मैले चाहिँ जहाँ पनि टेबल मार्केटहरू लिने गरेर आएको छु, त्यसमा चाहिँ सकेसम्म मैले चाहिँ दिदीबहिनीले बनाएको सामानहरू चाहिँ स्टक नरहोस्, सकेसम्म जाओस् भनेर चाहिँ मैले त्यो गरेको छु।
उहुँ, उहुँ,
अब समस्या त धेरै छन् होइन, अब यो समस्याको समाधान त अब
उहुँ। तर पनि अब जस्तो तपाईँहरूलाई त पहिला त सामान चाहियो नि होइन, त्यो बनाउनको लागि चाहिँ त्यसमा चाहिँ के कति समस्या छ ल्याउनका लागि चाहिँ भन्ने कुरा।
चाहियो। हजुर। ए समस्या त्यसमा कपडाहरू ल्याउनको लागि त त्यति समस्या छैन।
उहुँ,
अहिले त फ्याक्ट्रीहरू जस्तै अब हाम्रो यो लुबुमा यता फ्याक्ट्रीहरू छन् नि त, त्यहाँबाट मजाले सहजै कपडा पाउँछन्, त्यही हो, त्यति समस्या त छैन।
उहुँ, उहुँ। अब अहिले हामी जस्तो यो ढाका नेपाली उत्पादन भन्छौँ नि, यस्तै चाइनाले पनि धेरै बनाएको छ होइन, त्यसले हो त्यो समस्या पनि एउटा देखिन्छ होइन।
हजुर हो, त्यो चाहिँ हो, त्यो चाहिँ मैले चाहिँ हो त्यो चाहिँ हो, त्यो चाहिँ मैले चाहिँ अहिले देखेको भन्दा पनि मैले सुनेकै भन्नु पर्ला।
उहुँ, उहुँ,
दिदीहरूले यो धागा कति मेहनत गरेर बुन्नुहुन्छ कि उहाँहरूले यो दिदीबहिनीहरूले यति हातले मेहनत गरेर मैले देखेको छु, एकदम मेहनत गरेर गर्नुहुन्छ।
उहुँ। धेरै मेहनत छ नि यसमा त। उहुँ।
तर चाइनिजहरूले उहाँहरूले मेसिनले गरेर यति सहज गरेर सजिलो गरेर सस्तोमा मार्केट गरिदिएको छन् कि अझ बिचरा दिदीबहिनीहरूले गरेको त्यति मोल आएन नि त।
मार्केटमा ल्याइदिनुहुन्छ।
उहाँ मान्छेले के छ भनेदेखि यो मेहनत हेर्दैन, सजिलो सस्तो हेर्छ नि त, अनि त्यो हेर्दाखेरि यसको मार्केट कम भएर जान्छ नि।
उहुँ। सस्तो हेर्छ। फेरि अलिकति सेम जस्तो पनि देखिँदो रहेछ होइन।
हजुर सेम जस्तो पनि देखिन्छ। हजुर हो, चाइनाले हजुर हजुर एकदम।
चाइनाले त हरेक कुराहरू होइन सेम जस्तो बनाइरहेको हुन्छ।
मैले यो चाइनिज अब भनौँ, अब यो भन्नु हुने या नहुने, जति पनि हामी कस्टमरहरू चाइनिजहरू आउँछ नि, उहाँहरूले हेर्छन् मात्र क्या, मैले उहाँहरूले लिएको कहिल्यै देखेको छुइनँ क्या।
अँ, उहुँ, उहुँ। ए चाइनिजहरूले नि
बरु विदेशीहरूले उहाँले युरोपियनहरू उहाँहरू होइन उहाँहरूले चाहिँ लिनुहुन्छ, तर मैले चाइनिजहरू जति पनि आउनुहुन्छ नि कस्टमर थुप्रै आउँछन्, हेर्छन् हेर्छन् मात्र, उहाँहरूले हेर्छन्, फोटो खिच्छन्, तर उहाँहरूले किन्नुहुन्न क्या।
उहुँ, उहुँ। नेपाली उत्पादन चाहिँ त्यति किनेको पाइँदैन।
किनेको मैले पाएकै छैन त्यो धेरै, सायद अरू अरू सामान किनेको होला, तर मैले चाहिँ मेरो सामानमा म अहिले कुरा गर्दैछु, तर मेरोमा चाहिँ उहाँहरूले हेर्नुहुन्छ, किन्नुहुन्न क्या।
अह अह।
फोटो खिचेर जानुहुन्छ, फेरि एकदम राम्रो भन्नुहुन्छ उहाँहरूले, तर हुन सक्छ, हुन सक्छन्।
त्यो विविध कारण उहुँ। त्यसमा विविध कारण हुन सक्लान् होइन।
हजुर
अब जस्तो तपाईँले चाहिँ व्यापार व्यवसाय गर्दै गर्दा होइन, तपाईँको के छ अब अहिले त अनलाइन धेरै होइन, अब अनलाइनबाट व्यापार व्यवसायमा लाग्ने धेरै हुनुहुन्छ होइन, तपाईँको के छ?
हजुर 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 हजुर
तपाईँले एक ठाउँमै पसल राखेर गरिरहनु भएको छ होइन एक ठाउँमा, अथवा अनलाइनबाट गर्नुहुन्छ, कस्तो के छ?
हजुर। अहिले चाहिँ पसलै राखेर चाहिँ मैले गरेको छुइनँ।
उहुँ,
मेरो चाहिँ एउटा अनलाइन हो, अर्को भनेको चाहिँ मैले चाहिँ टेबल मार्केट हो होइन, तपाईँको एक्जिबिसनहरू हो।
उहुँ, उहुँ,
हाम्रो त अब अहिले त एक्जिबिसनको यो मार्केटको त धेरै अहिले भइरहेको छ नि त, कहिले कहाँ कहिले कहाँ, अहिले त नतुताइकन धेरै मार्केटहरू छ।
उहुँ, उहुँ, उहुँ,
त्यो मार्केटहरू चाहिँ सकेसम्म मैले मैले सक्दो आफूले फुर्सद भएसम्म चाहिँ म मार्केटहरू चाहिँ छोड्दिनँ, म गरिरहेकै हुन्छु।
सबैमा सहभागी चाहिँ तपाईँ हुनुहुन्छ।
सबै भन्दै हुन सक्दिनँ त्यो त, किनभने म एक्लै छु। अब एक दुईजना कहिले स्टाफ हुन्छ, मेरो छोरीहरूले हेल्प गर्छन् होइन, उहाँहरू नानीहरू बसिदिन्छन्, त्यो सकेसम्म चाहिँ गर्छु, त्यहाँबाट नै हो।
अह। उहुँ।
अहिले मैले चाहिँ सोरुम चाहिँ मैले खोल्न सकेको छुइनँ यसको चाहिँ, तर अहिले अनलाइन र अनि मार्केटै हो मेरो चाहिँ।
उहुँ। अह। जस्तो व्यापार व्यवसाय गर्नका लागि चाहिँ हैन, मेलाको आवश्यकता कतिको पर्छ?
हजुर,
एक्जिबिसनको आवश्यकता?
एकदम आवश्यक छ, एकदम आवश्यक छ, यो त एकदम आवश्यक छ। किनभने तपाईँको यस्तो बजार राख्नु बित्तिकै के हुन्छ भने तपाईँले एक ठाउँमा बजार राखेको हुन्छ, त्यहीँको वरिपरिको र त्यति मात्र हुन्छ। जब मेला भन्नु बित्तिकै नै तपाईँको के हुन्छ भने सबै ठाउँको आउँछन्, तपाईँको जुनै ठाउँको पनि त्यहाँ ए यहाँ मेला छ नि भनेर जम्मै जम्मै ठाउँको मान्छेहरू त्यहाँ आएर हेर्ने, अवलोकन गर्ने, किन्ने भए किनिन्छ, अनि हेरेर पनि त हाम्रो सामान यो हो भन्ने चिनिन्छ नि त।
उहुँ। उहुँ। उहुँ।
तर तपाईँको सोरुम मात्र हुने बित्तिकै अब तपाईँको सोरुम कहाँ छ भन्छ, तपाईँ आउनुहुन्छ, एक दुईजना आउनुहुन्छ, त्यहीँको वरिपरिको मात्र हुन्छन्।
उहुँ।
तर मार्केट एकदम जरुरी छ मेरो विचारमा चाहिँ।
उहुँ। सोरुमसम्म तान्ने पनि त्यो पनि हुन्छ हैन, त्यही सामान नलिए पनि हैन, सोरुम भिजिट गर्न आउने पनि धेरै हुनुहुन्छ।
त्यो पनि हुन्छ, नलिए पनि तपाईँको सोरुम छ भने हजुर हुन्छ हुन्छ, त्यो पनि हुन्छ, सोरुम पनि चाहिन्छ, साथसाथै मार्केट चाहिँ एकदम आवश्यक छ अहिले चाहिँ।
उहुँ। उहुँ। अब अनलाइन कस्तो छ त? अनलाइनको विषयमा कुरा गर्दा?
अनलाइन त अहिले एकदम बिजी मान्छेको लागि चाहिँ अनलाइन एकदम अहिले आवश्यकै हो। कति त तपाईँ अब जानु सक्नुहुन्न नि बजारसम्म, भ्याइँदैन, तपाईँको सामान चिनेको छ, तपाईँको ब्रान्ड चिनेको छ भनेदेखि चाहिँ त्यो सहजै हामीले अनलाइनबाट लिन सकिन्छ नि।
उहुँ।
त्यही भएर अनलाइन पनि एकदमै आवश्यक छ अहिले, अनलाइन राम्रो पनि छ अहिले।
उहुँ। उहुँ। तपाईँको धेरै अनलाइनबाटै खटिरह होला होइन?
हजुर, अनलाइन पनि, हजुर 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 हजुर।
अनलाइनबाटै गरिरहनु भएको छ। अब के छ, सोरुम खोल्ने सोचमा हुनुहुन्छ हुनुहुन्न तपाईँ?
सोरुम खोल्ने पनि सोचमा छु, अलिकति अहिले अलि टाइम लाग्ला, अलिकति अब स्टाफहरू चाहिन्छन् नि सोरुमको लागि छुट्टै होइन।
अहँ। अहँ।
फेरि अहिले त अब तपाईँको सोरुम भन्दा पनि खोल्नलाई तपाईँको रेन्टै यति महँगो छ कि तपाईँको अफोर्ड गर्नै अलिकति गाह्रो हुन्छ।
अहँ।
त्यही भएर अहिले चाहिँ सोरुम चाहिँ सोचेको छुइनँ, अब बिस्तारै हेरौँ।
उहुँ। अब जस्तो तपाईँहरू मेलामा सहभागी हुनुहुन्छ नि होइन, जस्तो ललितपुर महानगरले पनि धेरै मेलाहरूको आयोजना गरिरहन्छ होइन, त्यसमा हामीले देखिरहेछौँ तपाईँहरू चाहिँ यसमा सहभागी हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर
अब खासमा काठमाडौँ महानगरको चाहिँ यसमा भूमिका कस्तो देख्नु भएको छ?
हजुर
जसरी ललितपुर महानगरले गरिरहेछ नि होइन, महिला उद्यमीहरूलाई प्रोत्साहन भनौँ होइन, त्यो तरिकाले काठमाडौँ महानगरको चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूले?
हजुर। काठमाडौँ अब ललितपुरको त एकदम राम्रो होइन, एकदमै राम्रो छ।
उहुँ।
उहाँहरूले एकदम प्रोत्साहन पनि गर्नुहुन्छ, हाम्रो उपमेयरजीले पनि एकदमै यसमा चाहिँ हामीलाई सहयोग पनि गर्नुहुन्छ उहाँहरूले, एकदम राम्रो छ।
उहुँ।
तर काठमाडौँको चाहिँ मेलाहरू चाहिँ मैले अहिले त्यति थाहा भएको छुइनँ होइन, त्यति म सहभागी पनि त्यति भएको छुइनँ, उहाँहरूले हामीलाई बोलाउनु पनि भएको छैन अहिलेसम्म होइन।
उहुँ। उहुँ। अहँ।
तर एउटा दुइटा अहिले त भइरहेको छन्, अहिले पनि, अहिले यो हाम्रो स्वयम्भू महोत्सव भइरहेको छ, त्यहाँ पनि एकदम राम्रो भनेको सुनेको छु मैले, तर बोलाउनु त भएको हो, तर जान चाहिँ म पाइनँ।
उहुँ। उहुँ। उहुँ।
र अहिले काठमाडौँले पनि बिस्तारै गर्दैन, तर पाटनमा चाहिँ ललितपुरमा भनौँ भने चाहिँ एकदम राम्रो छ तपाईँको यो मेलाहरूको भयो, तपाईँहरू त एकदम सहयोग पनि छ उहाँबाट।
उहुँ। उहुँ।
तपाईँको नगरपालिकाले पनि हामीलाई अब 2 वर्षसम्म हामीलाई फ्रीमा उहाँहरूले राख्नुभएको थियो होइन, मेलाको लागि एकदम राम्रो छ।
अह। त्यो ठाउँ चाहिँ तपाईँहरूलाई फ्रीमा गरिएको थियो होइन, 2 वर्षसम्मको लागि?
हजुर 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 हजुर, एकदम 2 वर्षसम्म हजुर।
के वर्षेनी हुन्छ तपाईँहरूको त्यहाँ मेला?
त्यहाँ तपाईँको रेगुलरै थियो, हरेक फ्राइडे स्याटरडे नै थियो तपाईँको 2 वर्षसम्म कन्टिन्यू थियो।
ओके, ए अह। ए कन्टिन्यू नै हुन्छ फ्राइडे स्याटरडे?
अहिले चाहिँ हजुर कन्टिन्यू नै थियो, अब अहिले आएर चाहिँ बन्द भएको छ। यो चाहिँ महानगरपालिकाले बन्द गर्नुभएको छ, किनभने उहाँको त्यो रोडको कारणले या केही कारणले होला त्यो चाहिँ बन्द भएको छ, अहिले चाहिँ सुरुवात भएको छैन।
उहुँ।
तपाईँको 2 वर्ष चाहिँ कन्टिन्यू राखेको हामीले, एकदम राम्रो पनि भएको हो, उहाँहरूले एकदम सहयोग पनि गर्नुभएको हो।
उहुँ। अह। हो, जसरी तपाईँहरू जस्तो अब अहिले धेरै मैले अघि ओपनिङमा पनि भने धेरै महिलाहरू चाहिँ अहिले उद्यमशीलताको क्षेत्रमा आउनु भएको छ होइन, यो आकर्षण देखिन्छ।
हजुर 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 हजुर
यति हुँदा हुँदै पनि कतिपयले बिचैमा छोड्नुपर्ने अवस्था पनि धेरै त्यो पनि देखिरहेको छ होइन। यसोमा चाहिँ स्थानीय तहको भूमिका चाहिँ कतिको हुँदो रहेछ? जस्तो तपाईँ पनि लामै समयदेखि हुनुहुन्छ होइन, कस्तो भूमिका त पाउनु भएको छ स्थानीय तहको चाहिँ?
हजुर। अब यो कस्तो भनेदेखि चाहिँ तपाईँको यो बिचमै छोड्नुपर्ने कारण चाहिँ के भनेदेखि अब हाम्रो सबै ठाउँको जस्तो वडा वडामा पनि तपाईँको यो ट्रेनिङहरू हुन्छन् हो।
उहुँ।
महिलाहरू दिदीबहिनीहरूले काम सबैले सिकेको पनि हुन्छन्, धेरै फ्रीमा पनि सिकाएको हुन्छ, तर उनीहरूलाई बजार पाएको छैन।
उहुँ। उहुँ।
उहाँले एउटा केही सामान बनाउँछ भने त्यसको बजार छैन, अनि त्यो लगानी छैन, लगानी पनि छैन।
उहुँ। पहिला सुरुमा त लगानी छैन होला। अह।
ल एउटा सिलाइमा त अझ अलिकति सजिलो छ, एउटा मेसिन भयो भने र अलिकति कपडा भयो भने पुग्छ, थोरै लगानीमा पनि हुने हो।
उहुँ। उहुँ। थोरै लगानीमा पनि गर्न सकिन्छ। उहुँ।
तर उनले थोरै लगानीमा पनि तपाईँको बनाएको सामान बजार नपाएपछि त तपाईँको त दिदीबहिनीहरू बिचमै छोड्नुपर्ने अवस्था आउँछ नि त। अब सबैजनाले त के भन्छ तपाईँको धेरै लगानी गरेर पनि त गर्न सकिँदैन होइन, थोरै लगानीमा गरेको हुन्छ, त्यो पनि बजार नपाएपछि तपाईँको बिचमा छोड्नुपर्ने कारण चाहिँ त्यो हो।
उहुँ, उहुँ, उहुँ,
अब निकायले चाहिँ यसको लागि चाहिँ बजारीकरण गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। जस्तो अब स्थानीय तहहरूमा चाहिँ धेरै ट्रेनिङहरू चाहिँ लिने महिलाहरू
स्थानीय एकदम ट्रेनिङ चाहिँ यो भने नि मैले, ट्रेनिङ चाहिँ एकदम धेरै दिएको हुन्छ उहाँहरूले, धेरै नै वडा वडामा ट्रेनिङहरू दिएको हुन्छ।
अह,
अब तपाईँको साबुनको झोलहरूदेखि लिएर साबुनदेखि लिएर हर्पिक लिएर सबै गरेको हुन्छ, तर त्यसमा ब्रान्ड पनि छैन होइन।
अह, अह,
तपाईँको त्यो सबैले त किनिँदैन, अब अचेल त जम्मैले अब ब्रान्डमै जान्छ नि त, त्यसलाई ब्रान्ड गर्ने ब्रान्डिङ गर्ने कसरी त्यो पनि थाहा छैन उहाँहरूले, तर बनाउँछन् अनि बजारकरण नभएपछि त तपाईँको यत्तिकै रहन्छ नि सामान त।
जान्छ, अह, उहुँ, उहुँ। तर उत्पादन गर्ने, ट्रेनिङ दिने होइन, त्यो चाहिँ फेरि बजारीकरण छैन, त्यो कार्यान्वयन छैन होइन।
दिने त्यो बजारीकरण चाहिँ ऊ नभए छैन। हजुर
धेरै ठुलो सङ्ख्यामा उत्पादन मात्रै गर्ने होइन, त्यो मात्रै भयो होइन, समस्या त्यहाँनिर रहेछ होइन।
त्यही त समस्या छ।
स्थानीय तहले वास्तवमा चाहिँ जतिलाई पनि ट्रेनिङ दिएको छ स्थानीय तहले, उनीहरूलाई चाहिँ थोरैभन्दा थोरै लगानी गरेर होइन, लगानी पनि उपलब्ध गराइदिएर होइन, अलिकति बजारीकरण गरिदियो भने अझ बेटर हुन्थ्यो।
हजुर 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 हजुर। अझ त्योभन्दा पनि मलाई चाहिँ कस्तो भने ट्रेनिङ दियो ठिक छ होइन तपाईँको, तर उहाँहरूले नै उत्पादन गरेर उहाँले नै ल्याएर उहाँले नै बेच्ने गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
उहुँ,
एउटा जुन कुनै ठुलो एउटा अब फ्याक्ट्री भनौँ या के, उहाँहरूलाई काम दिनु होइन, त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
उहुँ, उहुँ,
उहाँहरूले बनाउँछन् अनि बेच्न जाने त अरू नै हुन्छ नि त, त्यो चाहिँ राम्रो हुन्छ।
उहुँ,
जस्तो अब मैले दुईजनालाई ट्रेनिङ दिएँ, उसले घर बसेर सिलायो अब बेच्न गयो, त्यस्तो होइन कि मैले ट्रेनिङ दिएँ, मैले काम दिएँ उनीहरूलाई, जस काम दिएछु नि त अहिले 10-15 जनालाई भए पनि काम दिएर मैले, तर बेच्ने काम कहाँ लगेर के गर्ने भन्ने त मैले गरेको छु, त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ, अहँ, उहुँ, उहुँ,
त्यो जस्तो ट्रेनिङ दिँदाखेरि पनि तपाईँको अब अहिले वडा वडामा ट्रेनिङ दिएको छ, रोजगारीको पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। ट्रेनिङ सँगसँगै रोजगारी पनि हुनु पर्यो। ओके। अब तपाईँले लामै समयदेखि यो व्यवसाय गर्दै आउँदाखेरि होइन, तपाईँले महिला उद्यमीका समस्याहरू मुख्य गरेर के के देख्नु भएको छ त्यसमा चाहिँ?
महिला उद्यमीको समस्या भनेको नै मेन समस्या भने बजार नपाउनु नै मुख्य समस्या नै यही नै हो होइन।
उहुँ, उहुँ,
बजारै छैन क्या मेन चाहिँ, कहाँ लगेर बेच्ने त हामीले, सामान त उत्पादन गऱ्यौँ, बेच्ने ठाउँ त छैन।
उहुँ,
बेच्ने ठाउँ अब यसको समस्या चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ अब ह्यान्डिक्राफ्टलाई बेसी उ गरिराखेको छ नि त, जसले हातले बनाएको सामानहरू, यो भनेको चाहिँ अब अरू सामानको बरु बजार छ तपाईँको, चाइनिज छ, इन्डियनको होइन, मार्केट ठुल्ठुलो मार्केट छ, तर नेपाली सामानको ठुलो मार्केट छैन।
उहुँ, उहुँ, उहुँ।
तपाईँको कुनै सामान त बेच्ने ठाउँ पनि छैन, हाम्रो सोरुम पनि ठुल्ठुलो छैन तपाईँको मात्र पाइन्छ, हजुर छैन।
जहाँ चाहिँ नेपाली मात्रै पाइन्छ है भन्ने छैन। अह।
त्यो हुनु पर्यो भनेर भन्छु मैले चाहिँ। जस्तो अब तपाईँको होटेलमा हुनसक्छ, अनि जस्तो पाटन ललितपुर हाम्रो अनिमा हुनसक्छ, औद्योगिक क्षेत्रमा होइन, त्यस्तो ठाउँमा ठुल्ठुलो एउटा सोरुम गरिदियो भने हामी दिदीबहिनीहरूले बनाएको सामान त्यहाँ राख्यो भने त बेचिन सकिन्छ नि, तपाईँले बजार पाउला कि भन्ने मेरो चाहिँ एउटा आशा हो।
उहुँ, उहुँ। जहाँ नेपाली उत्पादन मात्रै हुनु पर्यो, त्यस्तो खालको एउटा मार्केट चाहिँ चाहियो, त्यो चाहिँ चाहियो होइन।
उत्पादनको हुनु पर्यो, हजुर, मार्केट चाहियो, हजुर हजुर चाहियो, हजुर।
यसमा तपाईँहरूले जस्तो महिला दिदीबहिनीहरूले यसमा कतिको कुरा उठाउनु भएको छ, यो कुरा चाहिँ राज्य समक्ष पुगेको छ कि छैन होइन, विभिन्न निकाय समक्ष पुगेको छ कि छैन, त के लाग्छ?
राज्यसम्म पुगेछ कि छैन त्यो चाहिँ मैले चाहिँ धेरै जस्तो मैले चाहिँ यो कुरा उठाइ नै राखेको हो, मैले संस्थाहरूमा पनि उठाइराखेको हो।
उहुँ, उहुँ,
एउटा चाहिँ हामीलाई चाहिँ एउटा दिदीबहिनीहरूले काम गरेको को लागि चाहिँ हामीले जस्तै पाटनमा अब जस्तो औद्योगिक क्षेत्रभित्र या तपाईँको पाटन म्युजियमनिर कतैतिर एउटा ठुलो मार्केट हुनुपर्यो, त्यहाँ चाहिँ हामीले जति पनि दिदीबहिनीहरूले काम गरेको या दाजुभाइहरूले काम होइन, नेपाली ह्यान्डिक्राफ्टको सबै सामान त्यहाँ हुनुपर्यो।
उहुँ, अह,
एउटा सोभिनियर चाहिँ सबै ठाउँमा हुनुपर्यो, चाहे होटेलमा होस् होइन, तपाईँको पर्यटन क्षेत्र जहाँ जहाँ पर्यटकहरू आउनुहुन्छ होइन, त्यो त्यो ठाउँमा सोभिनियरहरू नेपाली प्रडक्टको चाहिँ हुनुपर्यो जस्तो मलाई लाग्छ।
उहुँ, उहुँ।
मैले जहिले पनि यो कुरा चाहिँ उठाइराखेको हो, पुग्नु पनि पर्यो।
र पर्यटकहरू त्यहाँ पुग्नु पनि पर्यो। उहुँ,
अनि सामान हाम्रो अब किन्नै पर्छ, लिनै पर्छ, लानै पर्छ भन्ने छैन, हाम्रो सामान हेरेर चिन्नु भए पनि हामीलाई खुसी लाग्छ क्या।
उहुँ,
अनि त्यो राम्रो छ भने त अवश्य लिइहाल्छ, एक न एकजना दिदीबहिनीको त सामान त लिनुहुन्छ होला भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
उहुँ,
त्यही भएर त्यस्तो ठाउँ चाहिँ चाहियो, तर निकायसम्म पुग्यो पुगेन थाहा भएन, तर मैले कुरा चाहिँ उठाइराखेको छु अहिलेसम्म चाहिँ।
उहुँ, उहुँ, उहुँ। तपाईँले उठाएको यो जुन कुरा छ यो चाहिँ एकदम सही कुरा छ होइन, सही छ।
हजुर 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 हजुर
अब कतिसम्म अब राज्यको कानसम्म पुग्न सक्छ, तपाईँहरू लाग्नुभयो भने अवश्य पनि यो सफल हुन्छ। यो चाहिँ एउटा गर्नु जरुरी पनि देखिन्छ कि होइन, विशेष गरेर नेपाली हस्तकलामा नेपालमा उत्पादन भएका सामग्रीहरू अवश्य।
हजुर हजुर हस्तकलामा, हजुर हजुर हजुर। यो बाहिर विदेशै मात्र पठाउनुपर्छ भन्ने पनि छ जस्तो मलाई लाग्दैन।
उहुँ,
विदेश त पठाइराखेको पनि छ, गइरहेको पनि छ, भइ पनि रहेको छ। तर नेपाली भएर नेपाली सामान पनि चिनोस् र नेपालीले पनि युज गरोस् होइन, प्रयोगमा ल्याओस् भन्ने मेरो चाहिँ चाहना हो।
अब यो विदेश पठाउने कुरा छ नि, निर्यातको कुराहरू छ नि होइन, धेरै सामग्रीहरू नेपाली सामग्री निर्यात भइरहेछन् अहिले।
हजुर हजुर नि, हजुर भइरहेछ भइरहेछ एकदम।
यो एकदम खुसीको कुरा हो।
हजुर हो, हजुर
पछिल्लो समय हेर्ने हो भनेदेखि होइन, हामी आयात मात्रै गरिरहेको थियौँ होइन, पछिल्लो समय चाहिँ निर्यात पनि थोरै थोरै भइरहेछ।
हजुर हो, हजुर
अब तपाईँले पनि नेपाली उत्पादनै होइन, तपाईँले पनि अब यो व्यवसाय गर्नुहुन्छ यही क्षेत्रमा, तपाईँले चाहिँ बाहिरको डिमान्ड कतिको छ, बाहिरबाट चाहिँ तपाईँसँग कतिको डिमान्ड आउँछ?
हजुर। बाहिरबाट मेरो सामानको त छ होइन, मेरो सामान यो धागाको सामानहरूको अब जस्तो मलमलको यो मैले पनि पठाइरहेको छु, यो हजुर पठाउने गरिरहेको छु, मार्केट पनि छ यसमा।
बाहिर पठाउनुहुन्छ?
तर धेरै पठाउन नसके पनि उता बसेको नेपाली दिदीबहिनीहरूले होइन, दाजुभाइहरूले सामान मगाउने गरिरहेको छु। अनि मेरो चाहिँ अहिले चाहिँ एउटा बाहिर युकेतिर पनि अनलाइन नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले आफ्नै अनलाइन खोलेर मेरो सामान पनि उहाँहरूले बिक्री गरेर राख्नु भएको छ क्या। त्यो पनि खुसी नै लाग्छ, राम्रो हो।
ए अह अह
उता अहिले चाहिँ अमेरिका यता क्यानाडा जहाँ पनि हाम्रो नेपाली सामानको चाहिँ भइरहेको छ। जस्तो विदेशीले युज गरे पनि नगरे नेपालीहरूले चाहिँ गरिरहेछ, बाहिर बस्ने नेपालीहरूले चाहिँ गर्नुभएको छ क्या, डिमान्ड चाहिँ छ यसको।
नेपालीहरूले गरिरहेछ। तर अझ विदेशी माझ पनि पुर्याउन चाहिँ पुर्याउन अझ राम्रो हुने थियो होइन, तर पनि बिस्तारै पुग्दैछ होइन, पहिलेभन्दा धेरै राम्रो हुँदैछ।
पुऱ्याउन सके त अझ राम्रो कुरा हो होइन। हजुर पुग्दैछ पुग्दैछ, हजुर हजुर एकदमै
अब व्यवसाय गर्दै जाँदाखेरि समस्याहरू धेरै आइपर्छन् होइन, धेरै समस्याहरू छिचोल्दै जानुपर्छ।
हजुर
त्यसमा पनि अब व्यवसाय जस्तो तपाईँहरू महिला हुनुहुन्छ होइन, महिला उद्यमशीलताको क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भनेपछि महिलाहरूलाई अझ बढी पुरुषहरूलाई भन्दा गाह्रो छ, विशेष गरी नेपालमा व्यवसाय गर्ने गाह्रो छ, त्यसमा पनि महिलाहरूलाई बढी गाह्रो छ भनेर भनिन्छ नि, त्यो समस्याहरू कतिको भोग्नु भएको छ तपाईँले?
हजुर। मैले चाहिँ त्यति धेरै समस्या त मैले भोगेको छैन, तर धेरै दिदीबहिनीहरूको समस्या छन् होइन।
त्यो गुनासोहरू आउने गर्छ।
मलाई त गुनासोहरू त धेरै छन्, तर मलाई चाहिँ अब मेरो त घरबाट एकदम सपोर्ट होइन, मेरो हस्बेन्डले, अब मेरो नानीहरू दुइटा छ, नानीहरूले, अब घर परिवारले सबैले सपोर्टै गरेको छ। त्यही भएर मलाई चाहिँ त्यति धेरै समस्या चाहिँ छैन। तर मेरा अब दिदीबहिनीहरू कतिले चाहिँ अब भनौँ न, अब बिहान एकछिन आएर काम गर्छन्, घरमा यो पर्यो, नानी बिरामी भयो, यस्तो भन्ने समस्याहरू छन् धेरै। दिदीबहिनीहरूको समस्या त अब कस्तो टाइम दिन नसक्ने, घरको पनि काम गर्नु पऱ्यो, निस्कन आएर एकदमै नि।
पहिला त घरबाटै निस्कन गाह्रो छ। अह ओहो।
अहिले त अझ अलि बुझ्ने भएको भएर अहिले धेरैजसो त दिदीबहिनीहरू बाहिर बच्चाहरू यति टाइमसम्म स्कुल गएको हुन्छ, म यति काम गर्छु भन्ने त अहिले धेरैको भइसकेको छन्। मैले देखेको म जति पनि काम गर्न आउने दिदीबहिनीहरूको उहाँहरूको बच्चाहरू छन्, उहाँहरूको चाहिँ मेरो 9 बजीदेखि 3 बजीसम्म बच्चाहरू स्कुल जान्छ, म यति मात्र काम गर्छु हुन्छ म्याम भनेर आउनेहरू पनि छन् क्या। म दिएको छु, हुन्छ तपाईँहरूको जतिसम्म गर्नुहोस्, तपाईँले कति गर्न सक्छ तपाईँले गर्नुहोस् भने त्यसरी पनि गर्नेहरू अहिले छन् त।
ओके। यति थोरै टाइम मात्रै भए नि गर्छु भन्ने पनि।
तर समस्या त अब धेरै छ, महिलाहरूलाई समस्या नहुने त कतै छैन, सबै ठाउँमा अब त्यो समस्यालाई समाधान गर्दै हिँड्नु पर्यो, त्यही हो।
तपाईँ पनि लामो समय भयो नि यो क्षेत्रमा होइन, यो लामो समयको अवधिमा चाहिँ तपाईँले भोगेका समस्या जस्तो त घरबाट त सपोर्ट भयो भनेर भन्नुभयो होइन, त्यसबिचमा पनि अन्य धेरै जस्तो अब व्यापार व्यवसाय चलाउन त त्यति सजिलो त छैन होइन, गाह्रो छ नि होइन, लगानी गरे हुन्छ होइन, त्यसमा अब मेहनत हुन्छ, समय दिएको हुन्छ होइन, त्यसमा चाहिँ कस्तो समस्याहरू आइपर्छ?
हजुर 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 छैन छैन, गाह्रो छ। हजुर हजुर हजुर
जस्तो घरबाट तपाईँलाई सपोर्ट त छ होइन, अब जस्तो तपाईँले व्यापार बजारको कुरा गर्नुभयो, मार्केटको कुराहरू भयो, अन्य सामग्री नपाउने कुराहरू भए, धेरै छ नि समस्याहरू, तपाईँले भोगेका समस्याहरू त्यस्तो केही देख्नु भएको छ?
हजुर हजुर हजुर। मैले अब भन्नु, मैले फेरि समस्या देखेको छैन भन्नु पनि मिल्दैन अब भने होइन।
अह अह
अब मैले चाहिँ त्यति भोगेको छुइनँ, मैले चाहिँ बिस्तारै सहजै बिस्तारै गर्ने भएको भएर चाहिँ मैले धेरै लामो समय पनि भइसक्यो यो क्षेत्रमा लागेको, अनि त्यही भएर चाहिँ त्यति धेरै समस्या चाहिँ भोगेको छुइनँ।
अह
छन् चाहिँ त्यो कहिलेकाहीँ चाहिँ दिदीबहिनीहरूको उनीहरू अब काम कहिले धेरै हामीले अर्डर आएको बेलामा चाहिँ दिदीबहिनीहरूको फुर्सद नहुने अथवा त्यही बेला उनीहरूको काम पर्ने त्यो समस्या चाहिँ मैले पुर्याउन नसक्ने त्यो चाहिँ समस्या मैले भोगिरहेको छु होइन।
डिमान्ड अनुसारको पुर्याउन नसक्ने चाहिँ छ। अह
अब त्यसको लागि चाहिँ अब कस्तो भने अब अहिले धेरै काम गर्नेहरू पनि नपाउने पनि छ अहिले दिदीबहिनीहरू, किनभने धेरै जस्तो बाहिर विदेश जाने होइन, अब यहाँ पुग्दैन उनीहरूलाई 15-20 हजार कमाएर पुग्दैन भनेर अब बाहिर जानेहरू धेरै भएकोले चाहिँ कहिलेकाहीँ आफूलाई चाहेको बेलामा चाहिँ हजुर काम चाहेको बेलामा चाहिँ कहिलेकाहीँ अलिक बढी काम चाहेको बेलामा दिदीबहिनीहरू पाउँदैन क्या, हामीलाई चाहिँ मान्छे पाउँदैन।
अहिले किनभने मानिसहरूको सोच ठुलो भइसक्यो होइन। अह मान्छे पाउँदैन। उहुँ।
त्यो चाहिँ एउटा अलिक समस्या छ। त्यो चाहिँ सबै चाहिँ विदेश अलिकति पलायन भएकोले नै हुनसक्छ मेरो विचारमा।
अन्य पनि अब जस्तो तपाईँको पनि सहज व्यवसाय भएर तपाईँलाई त्यति धेरै गाह्रो भएन होला होइन?
हजुर, त्यही भएर होला। हजुर हजुर हजुर।
जस्तो धेरैले कच्चा पदार्थदेखि लिएर होइन, अनि व्यापार व्यवसाय मार्केटका कुराहरू गरिरहनु भएको हुन्छ, समस्या होइन, घर परिवारबाटै समस्या भएको कुराहरू पनि गर्नुहुन्छ।
अँ हजुर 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 हजुर। हो।
अब तपाईँको बिजनेसमा तपाईँलाई समस्या थोरै भयो होला, हुन त भयो होला होइन?
अँ होइन, अरूलाई त होला समस्या होइन, तर मलाई चाहिँ त्यति भएन। अब मैले चाहिँ अब मार्केटमा जे कपडा छ त्यो ल्याएर गर्ने हो होइन।
अह।
म अब उहाँहरूले बनाउने हो, उहाँहरूलाई कच्चा पदार्थको लागि उहाँहरूलाई सायद समस्या होला, तर मैले त अब जस्तै फ्याक्ट्रीबाटै लिएर आउँछु नि त, उहाँबाट कपडा लिएर थानैले कपडा लिएर आउँछु।
उहुँ, उहुँ,
अब उहाँहरूसँग जे छ म त्यही लिएर आएर कपडाको बनाउँछु नि त।
उहुँ,
त्यही भएर चाहिँ मलाई चाहिँ त्यति समस्या भएन।
उहुँ।
सायद उहाँहरूलाई चाहिँ अब होला समस्या।
जस्तो व्यवसाय गर्दै जाँदा व्यवसाय बढ्दै गएपछि लगानी पनि त्यसमा बढ्छ होइन?
लगानी पनि हजुर हजुर।
लगानीको एउटा समस्या त त्यो त देखिन्छ नै होइन?
हजुर, देखिन्छ देखिन्छ त्यो त।
के छ अब धेरैको गुनासो सुनिन्छ नि त, लगानीको लगानीमै आएर कुरा ठोकिन्छ भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर, लगानीमा चाहिँ हो। हजुर हजुर
विशेष गरेर महिलाहरूलाई सरकारले चाहिँ लोन पनि होइन, बिना धितो लोन पनि उपलब्ध गराउँदै आएको छ होइन?
हजुर हजुर हजुर। अहिले त यो त सजिलो पनि भएको छ तपाईँको।
हजुर, सजिलो पनि छ।
अनि सामानहरू पनि अब तपाईँको मेसिनहरू पनि अब सबै उहाँहरूले उ गराउनु भएको छ।
अनि स्टार्टअप कर्जा भनेको छ। अह,
त्यो चाहिँ एकदम राम्रो कुरा हो, अहिले दिइराख्नु पनि भएको छ होइन।
उहुँ,
कति दिदीबहिनीहरूले त अब आफूले लगानी गर्न नसकेर होइन, अब उहाँहरूले मेसिनहरू, तपाईँको ठुल्ठुलो मेसिन पनि त अहिले महँगो छ नि त, मेसिनहरूदेखि लिएर सबै उहाँहरूले गरिराख्नु भएको छ।
उहुँ,
त्यो चाहिँ राम्रै कुरा हो मेरो विचारमा।
उहुँ। अब लोनको विषयमा चाहिँ धेरैको गुनासो छ होइन? यसमा चाहिँ
मैले चाहिँ अब लोन चाहिँ मैले आफूले नलिएको भएर हो कि मलाई यो विषयमा मलाई त्यति थाहा भएन अहिलेसम्म।
उहुँ,
मैले चाहिँ किनभने मेरो त अब मैले पहिल्यैदेखि काम गरिराखेको भएर अलिकति मैले चाहिँ मसँग जति छ त्यतिको मात्र गर्ने भयो।
त्यति लगानी अह,
धेरै मैले ठुलो अब सोच्नलाई त लोन पनि लिनुपर्छ होला। अहिलेसम्म चाहिँ लोनको बारेमा चाहिँ मलाई लिनु नपरेकोले होला कि त्यति थाहा भएको छैन मलाई चाहिँ।
त्यही भएर त्यति समस्या छ जस्तो होइन?
समस्या अब छ जस्तो मलाई लागेको छैन, तर लोन लिन चाहिँ गाह्रो छ भन्ने चाहिँ सुनेको चाहिँ छु।
अह। उहुँ। सो व्यवसाय दर्तादेखि जस्तो कुनै पनि कसैले पनि व्यवसाय गर्न चाह्यो भने व्यवसाय दर्ता प्रक्रियादेखि नै असहज छ भन्ने कुराहरू पनि आएको छ नि यहाँ त।
हजुर। दर्ता त गर्नै पर्छ तपाईँको, किनभने यो नगरिकन तपाईँको कुनै ठाउँसम्म हामी पुग्न सकिँदैन।
अह।
जे गर्नलाई पनि दर्ता तपाईँको प्यान चाहिहाल्यो नि होइन।
उहुँ, उहुँ।
त्यही भएर मैले त अब पहिल्यैदेखि नै श्री 5को सरकारदेखि नै मैले तपाईँको 2049 सालदेखि नै मैले दर्ता गरेर काम गरिराखेको भएर त्यो तपाईँको वर्षै पछि तपाईँले ऊ राम्रोसँग गऱ्यो भने त्यति झन्झटिलो त होइन।
तर त्यो झन्झटिलो छ भन्ने प्रक्रिया छ। उहुँ,
अब तपाईँले कहाँ दर्तै नगरिकन काम गरेर पछि दर्ता गर्दाखेरि चाहिँ त्यो त झन्झटिलो त भइहाल्छ होइन। त्यही भएर आफूले काम सुरु गर्नुभन्दा अगाडि नै तपाईँले गर्नुभयो भने चाहिँ त्यति झन्झटिलो त छ जस्तो मलाई त लाग्दैन।
उहुँ। अह। जे होस् तपाईँले अहिलेसम्मको अनुभव।
होला, सब मान्छे सबैजनाको आफ्नो आफ्नो हुन्छ होइन।
उहुँ।
त्यसमा चाहिँ मैले आफूले त अब सरकारलाई जे गर्नुपर्ने त्यो गरेर आफू अगाडि बढिरहेको भएर चाहिँ मैले चाहिँ त्यति समस्या भोग्नु चाहिँ परेको छैन, तर भोग्ने दिदीबहिनीहरू पनि धेरै छन्।
अह। अब राज्यको तर्फबाट जस्तो महिलाहरूलाई गर्ने होइन, यो व्यवसायहरूलाई अलिकति प्रोत्साहन गर्ने होइन, अब मैले अघि पनि भने स्टार्टअप कर्जा लगायत होइन, धेरै चाहिँ सहजता दिएको छ भन्ने कुराहरू भइरहेछ होइन।
हजुर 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 हो।
यो कतिको चाहिँ महिलाहरूले पाइराखेका छन्? अब तपाईँ पनि महिला उद्यमी होइन, तपाईँ पनि एउटा कुनै संस्थामा आबद्ध हुनुहुन्छ होइन, महिलाहरूको समूहमा त तपाईँ हुनुहुन्छ नि होइन।
हजुर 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 हजुर।
के छ राज्यले हेर्ने दृष्टिकोण होइन, राज्यले चाहिँ ल प्रोत्साहन गर्नुपर्छ है भनेर कतिको लागेको देखिन्छ त?
राज लागेको त छ होइन, तर चाहिँ म चाहिँ के भन्छु भनेदेखि चाहिँ अब जस्तो तपाईँले राज्यले अब तपाईँलाई लोन दिने अथवा तपाईँलाई कुनै सामान दिने भनेर, तर चाहिँ राज्यले चाहिँ एकदम उसलाई चाहेको मान्छे हो कि होइन हो, तर चाहिने मान्छेले नपाएर हुने मान्छेले पाइराखेको पनि छ होइन, त्यो समस्या छ।
उहुँ। अह। हो, त्यो समस्या छ। अह।
तर राज्यले चाहिँ हेर्नु पर्यो कि पहुँचको आधारमा त्यो पनि छ, तर चाहिँ राज्यले चाहिँ यति हेर्नु पर्यो कि साँच्चै त्यो मान्छेलाई चाहेको हो, त्यस्तो मान्छेलाई दिनु पर्यो।
पहुँचको आधारमा पाउने समस्या छ। अँ। उहुँ। जसलाई चाहिएको छ उसले पाइएको पाएको छैन।
चाहेको छ पाइएको छैन, जसलाई चाहिँदैन उसले अफोर्ड गर्न सक्छ उसले पनि पाइरहेको छ कि।
अह। उहुँ, उहुँ।
तर मलाई चाहिँ के लाग्छ भने चाहिँ चाहिने मान्छेलाई दिनुहोस् होइन। तपाईँले दुईवटा मेसिन किन्न सक्छ भने तपाईँलाई किन होइन, तर उहाँले मेसिन किन्न सक्दैन भने उहाँलाई दिनुहोस् न, मेरो चाहिँ सोच त्यो हो।
किन चाहियो? उहुँ, उहुँ। हो।
त्यही भएर चाहिँ अब सरकारले दिइरहेको पनि छ, लिनेहरूले लिइरहेको पनि छन्, तर नचाहिनेले पनि लिइरहेका छन्, नचाहिनेलाई पनि दिइरहेका छन्।
अह। तर नचाहिनेलाई चाहिँ दिइरहेछ राज्यले चाहिँ होइन?
तर फेरि यस्तो पनि छ भनेर मैले सुनेमा के भन्छ, सरकारले दिन्छु भन्दाखेरि लिन जाने मान्छे पनि छैन पनि भनेको सुनेछु मैले चाहिँ, त्यस्तो पनि छ।
ए त्यस्तो पनि छ। अह।
त त्यो चाहिँ किन भयो भनेदेखि चाहिँ अब तपाईँले सुरुमै दर्ता गर्नुपर्ने हुन्छ, दर्ता नगरेकोहरूलाई दिँदैन। दर्ता गर्नु बिचरा अब त्यो अलिकति लो स्तरको मान्छेले त दर्ता गराएको हुँदैन नि त,
अझ उसले जान्दा पनि जान्दैन, कहाँ गएर दर्ता गर्ने हो भन्ने नि उसलाई थाहा छैन।
जान्न पनि जान्दैन हो। त्यही भइरहेछ कि अहिले चाहिँ।
अह।
त्यही भएर चाहिँ अब चाहिनेले नपाएर नचाहिनेले पनि पाइरहेछन्, त्यही हो।
अह। त्यस्तो छ। जे होस् राज्यको लगानी चाहिँ अलिकति
त्यही भएर अहिले चाहिँ हाम्रो दिदीबहिनीहरूले केही चिज गर्न लागेको छ भने चाहिँ तपाईँ दर्ता चाहिँ गर्नुहोस् भनेर चाहिँ हामी चाहिँ भन्छौँ, हाम्रो संस्थाले पनि भन्छौँ तपाईँले केही काम गर्न लागेको छ भने दर्ता चाहिँ, किन दर्ता गरेपछि मात्र तपाईँले पाउनुहुन्छ। हुन पनि सरकारले अब तपाईँलाई के आधारमा दिने त, त्यो पनि सोच हो एउटा। त्यही भएर चाहिँ दर्ता चाहिँ गर्नुपर्छ, तर उहाँहरूलाई पनि सिकाउनु पऱ्यो कि दर्ता यसरी गर्ने। दर्ता गर्दा हाम्रो नगरपालिकामा वडामा दर्ता गर्दा त्यति धेरै महँगो पनि होइन, कममै हुन्छ नि। त्यो सिकाएर अनि उहाँहरूसम्म पुग्नु पऱ्यो कि उहाँहरूलाई चाहिने हो कि कसलाई चाहिने हो, ठुलो मान्छेलाई चाहिने हो कि सानोलाई चाहिने हो, होइन, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ विचार गरेर होइन त्यसरी दिनु पर्यो होइन।
त्यो चाहिँ विचार गरेर हजुर दिनु पऱ्यो। हजुर हजुर।
तर यहाँ चाहिँ पहुँचको आधारमा चाहिँ परिचालन भइरहेछ होइन।
त्यो पनि सुनेको छु, त्यो पनि।
त्यस्तो कुराहरू आइरहेछ होइन, गुनासोहरू धेरै त्यस्तो छ।
हजुर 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 हजुर। गुनासोहरू धेरै छन् हो।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर
अन्त्यमा चाहिँ तपाईँ महिला उद्यमी होइन, एउटा आर्थिक उपार्जन गरेर घरलाई पनि होइन सम्हाल्दै होइन बाहिर पनि आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ।
हजुर हजुर हजुर
जो अहिले हामी हेर्छौँ नि धेरै महिलाहरू त अब अहिले सानोतिनो बिजनेसमा पनि लाग्नु भएको छ।
हजुर
त्यो चाहिँ अब गर्नुपर्ने रहेछ है भन्ने धेरै महिलाहरूमा भइसकेको छ। तर पनि कतिपय महिलाहरू अहिले पनि होइन जो टाइम भएर पनि केही नगरी बस्नु भएको छ नि होइन, पुगेकै छ होइन, अथवा श्रीमानले किन गर्छौ त पुगेकै छ मैले गरिरहेको छु भन्ने त्यो टाइपको पनि हुन्छ नि होइन, धेरै हुनुहुन्छ नि त्यस्तो देखिन्छ कि।
हजुर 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 हजुर।
अनि होइन मलाई त पुगेकै छ किन गर्ने र दुःख भन्ने त्यस्तो महिलाहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ चाहिँ?
होइन, हामीले अब घरको काम पनि कामै हो, बाहिर गर्नु पनि काम त कामै हो होइन, तर पनि घरको काम तपाईँको 24 घन्टा हुन्न, तपाईँको केही समय हुन्छ, त्यो समयमा तपाईँले केही गर्नुभयो भने तपाईँको माइन्ड पनि फ्रेस हुन्छ होइन। त घरको काम त सधैँ त्यही हो नि, रेगुलरै त्यही भयो। तपाईँले बाहिर पनि केही गर्नुभयो भने दुई पैसा तपाईँको आम्दानी पनि हुन्छ, अनि कसैसँग तपाईँको अब जस्तो साथीभाइहरू भयो होइन, उहाँहरूसँग पनि कुराकानी गर्दा पनि आफू फ्रेस हुन्छ नि। त्यही हो, घरमा बसेर तपाईँ अलि घरको काम गऱ्यो डिप्रेसनमा बस्ने जस्तो हुन्छ। त्यही भएर चाहिँ घरबाट चाहिँ निक्लिनुपर्छ, तपाईँको माइन्ड फ्रेस गर्ने हो भने चाहिँ घरबाट निक्लिनुपर्छ, केही न केही गर्नुपर्छ। कोही न कोहीको मान्छे, सबैको मान्छे एउटा न एउटा ट्यालेन्ट त हुन्छै हुन्छ, तपाईँको क्षमता सबैमा हुन्छ, एउटा न एउटामा त हुन्छ नि।
क्षमता सबैमा हुन्छ।
तपाईँको कसैले के जानेको हुन्छ, कसैले के जाने, कसैले बोल्न जानेको हुन्छ, कसैले सिलाउन जानेको हुन्छ, कसैले आर्ट जानेको हुन्छ, कसैले गाना गाउन होइन, कसैले नाच्न जानेको हुन्छ। त्यही भएर आफ्नो क्षमता एउटा चाहिँ कहीँ न कहीँ चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबैजना घरमा चाहिँ नबसिदिनु होला होइन, बाहिर निस्किनुहोस्, केही न केही गर्नुहोस् होइन, आफूले जानेको कुरा अरूलाई पनि सिकाउनु होइन, अनि अरूले सिकाएको कुरा पनि आफूले जाने छैन भने त्यो सिकेर लिनुहोस् भन्छु म चाहिँ।
आत्मनिर्भर बन्नुहोस् जसरी पनि।
अनि बन्नुहोस्, त्यति हो। हजुर
हस्, धन्यवाद यो आजको यो मिठो कुराकानीका लागि यहाँको समय दिनुभयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। हस् त, नमस्कार, नमस्ते, thank you.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष गरेर आर्थिक संवादमा महिला उद्यमीका विषयमा चर्चा परिचर्चा गऱ्यौँ। आज हामीसँग महिला उद्यमी हुनुहुन्थ्यो दिपा श्रेष्ठ। उहाँ वसा क्लोथिङ स्टोरकी सञ्चालिका हुनुहुन्छ। लामो समयदेखि विशेष गरेर उहाँले चाहिँ नेपाली उत्पादनलाई प्राथमिकता दिँदै व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। आज हामीले उहाँसँग उहाँका व्यवसायका विषयमा र महिला उद्यमीका समस्याका विषयमा चर्चा परिचर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार।